Hello, welcome to my YouTube channel. आज चाहिँ म के अरे भ्लग बनाउन गइरहेको छु। भ्लग चाहिँ के कस्तो हुन्छ हेरिदिनु होला, हेरेर हेरिदिनु होला, माया देखाइदिनु होला। अनि मैले चाहिँ त्यस्तो भ्लगहरू खासै बनाउँदिनँ, अनि एक दुईवटा चाहिँ बनाएको थियो। अनि लङ टाइम पछि फेरि ट्राई गर्न खोज्दैछु। अनि के कस्तो हुन्छ हेरेर साथ दिनुहोला। अनि म चाहिँ आज के अरे साउन 15, आज चाहिँ खीर खाने दिन रहेछ। आज चाहिँ म खीर बनाउन गइरहेको छु। बनाउन लागेको, अब के हुन्छ कस्तो हुन्छ म भिडियो बनाउँदै गर्छु। अनि के अरे आज नेपालको विशेष खीर खाने दिन रहेछ। अनि खीर बनाउने टाइममा अब भिडियो बनाऊँ न भन्ने लागेको। सक्दो पछि पछि पनि सक्दो म भ्लग बनाउने खिच्ने ट्राई चाहिँ गर्छु, गरिरहन्छु सकेसम्म। अनि के कस्तो हुन्छ भनिदिनु होला। अनि म चाहिँ यहाँ बाहिर बरन्डामा आएर भ्लग स्टार्ट गरिरहेको छु। है साथीहरू, यस्तै हो। अब मेरो चाहिँ भ्लगमा म फर्स्ट फर्स्ट भ्लग बनाएको हो। अनि मलाई चाहिँ त्यस्तो एडिटहरू पनि गर्न आउँदैन, त्यस्तो धेरै आउँदैन। अनि प्लस मसँग टाइम खासै छैन, मेरो सानो बेबी भएको भएर। अनि एडिटहरू गर्ने टाइम पनि हुँदैन, अनि त्यत्रो बिना एडिट गर्न पनि आउँदैन। सो त्यही भएर मेरो चाहिँ भ्लग अलि र नै हुन्छ, के अरे बिना एडिटकै हुन्छ। अनि हेरिदिनु होला। आज चाहिँ म के अरे खीर बनाउन लागेको, नेपालको विशेष साउन 15 रहेछ नि त। सो अब म भित्र गएर के अरे खीर बनाउँछु। सामानहरू चाहिँ अलमोस्ट रेडी भइसकेको छ। अनि म बनाउन जाँदैछु साथीहरू। भित्र चाहिँ यस्तो देखिन्छ। वाउ, भित्र पो राम्रो देख्दो रहेछ हौ, पुरा लाइट मिल्ने के कति राम्रो आउँदो रहेछ। जे होस्, हेर्न सक्नुहुनेछ। खीरको लागि चामल भिजाएर राखेको छु मैले। अनि दुध रेडी छ। अनि त्यसपछि यो के भन्छ, यो के अरे कोकोनट, ड्राई कोकोनट, अनि त्यसपछि अरू यो नट्सहरू, डेट सिड्सहरू सबै मिक्स गरेको यहाँ छ। अनि अरू चिजहरू त त्यति नै त हो नि चाहिने। अनि चिनीहरू घरमा छँदैछ। अब बनाउन लागेको। अब बनाउने चाहिँ हेर्नु है त, यो भाँडामा बनाउने। यस्तो भाँडामा चाहिँ अलिक मिठो हुन्छ कि बनाउनलाई, अनि सजिलो पनि हुन्छ। सो अब हेर्दै गर्नु है त। अघि भिजाएको चामल मैले चाहिँ धोएर रेडी गरेको छु। अनि चामल चाहिँ मजाले पखाल्नुपर्छ। अनि त्यसपछि यसमा दुध हाल्ने। दुध त मैले यस्तै नै ल्याएको छु, जुन हाले नै हुन्छ यो खीर बनाउनलाई। दुध चाहिँ मैले 2 लिटर ल्याएर आएको थिएँ। यति 2 लिटरले मजाले पुग्छ। अलिक पातलोवालै ल्याएको थिएँ कि दुध चाहिँ मैले। ठिकै छ, यस्तै ठिक हुन्छ। वापस हाल्नु पर्यो। अब अहिले पछि के अरे उम्लेपछि मात्र त्यो सबै सामानहरू हाल्नुपर्छ। यहाँ चाहिँ पुरा बाफ आइरहेछ, यहाँ चाहिँ पुरा उम्लिरहेछ, मजाले हेर्न सक्नुहुन्छ। अनि यो के अरे लाइट अन गरेपछि देखिन्छ, यो चाहिँ बन्द गर्नु पर्यो।
यो चाहिँ मजाले चलाइराख्नुपर्छ, चलाइराख्नुपर्छ, नभए चाहिँ टाँस्छ। चलाइराख्नुपर्छ। यसमा अरू के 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 भन्छ मसलाहरू त्यस्तोहरू चाहिँ सबै हालिसकेको छ। अब नट्सहरू हाल्नु बाँकी छ, नट्स कोकोनटहरू हाल्नु बाँकी छ। यिनीहरू अब चाहिँ हाल्दा हुन्छ। यिनीहरू हाल्ने के हो, कस्तो देख्यो होला हौ। यसरी खिच्न नै आउँदैन। अनि फेरि मजाले मिक्स गर्ने, चलाउने। अब अहिले एकछिनपछि मात्र पाक्छ, अलि निकै टाइम लाग्छ पाक्नुलाई चाहिँ। यो भाँडाभरि नै हुने रहेछ। हामी सबैजना खानुपर्छ नि त चाडबाडको चिज, त्यही भएर धेरै नै बनाएको हो मैले। हेर्नु न, देख्न सक्नुहुन्छ मजाले उम्लेको। तारा। अनि त्यसपछि मैले अघि नै के अरे बोइल गरेर राखेको छ आलु, आलुदम बनाउने के अरे उयो खिरसँग आलु खानुको लागि आलु बोइल गरेर राखेको छ, यो भित्र छ। अनि अहिले एकछिन पछाडि, एकछिन पछाडि के एकछिन पछाडि अहिले बनाउनु पर्यो। अहिले बनाएर राख्यो भने त आनन्दै हुन्छ नि त। मोबाइल चाहिँ यहाँनिर राख्छु। कस्तो स्ट्यान्ड पनि छैन, केही पनि छैन, यतिकै यतिकै के हो के हो तालमा, हावा तालमा। आलु चाहिँ यस्तो छ, यसरी बनाउन लागेको। अब यसमा आलु उ गर्नु पर्यो, आलु पिल गर्नु पर्यो। अब कत्रो ठुल्ठुलो आलु छ हौ, पाक्नु त पाक्यो होला नि भित्रसम्म, खोइ कुन्नी के हो। I think पाक्यो होला जहाँसम्म लाग्छ। मैले कति 2-3 सिटी पठाएको थियो, त्यतिमा त पाक्नुपर्ने हो क्या अरे, खोइ थाहा छैन, सायद पाक्यो होला है। मजाले आइरहेको रहेछ बोक्रा त। वाउ दामी। यो ठुल्ठुलो आलु हुँदाखेरि चाहिँ यसरी के अरे पिल गर्नुलाई क्या सजिलो हुन्छ क्या, सानो सानो चाहिँ कस्तो झ्याउ मात्र लाग्छ। अनि त्यही भएर म त ठुल्ठुलो आलु छानेर ल्याउँछु। मान्छेहरूले चाहिँ सानो सानो ठिक्क ठिक्कको आलु लगेको देखिरहेको हुन्छु, तर म चाहिँ ठुल्ठुलो छानेर ल्याउँछु। अनि तरकारीहरू बनाउँदाखेरि पनि यो के अरे सानो सानो आलु भयो भने चाहिँ त्यो पिलरले पिल गर्नलाई पनि कस्तो अप्ठ्यारो हुन्छ। अनि ठुल्ठुलो आलु ल्यायो भने चाहिँ अनि पिल गर्न पनि सजिलो। अनि यत्रो आलु भएपछि त एउटै आलुले तरकारी पुग्ने। अनि किन चाहिँ सानो सानो छानेर ल्याउनु पर्यो, ठुल्ठुलो भए त हाल्नु नि सजिलो, ल्याउनु नि सजिलो। त्यही भएर म चाहिँ यस्तो गर्छु। अनि हजुरहरू चाहिँ कस्तो गर्नुहुन्छ? हुन त सबैको एउटै हुँदैन, तर म चाहिँ त्यस्तो गर्छु, खोइ कुन्नी सजिलो बाटो। त्यही भएर यसरी बोल्दा बोल्दै यसरी पिल गरेको सिद्धिन्छ एकैछिनमा। अनि त्यसपछि यसलाई कटिङ पनि गर्छु म अब। यसमा यसले नै गर्नु पर्यो, हातैमा गर्नु पर्यो, ठुल्ठुलो छ नि त सजिलै हुन्छ। अनि यो चाहिँ कसरी बनाउने भने मलाई चाहिँ यो आलु यसरी बोइल गरेर यसरी कट गरेर अलिक ठुल्ठुलो पिस राखेर अनि यसमा सबै के अरे तेल तताएर तेलमा सबै चिज झानेर अनि हालेर मोलेको क्या दामी लाग्छ के। त्यस्तो बनाउने के अरे उसँग खानुलाई, खिरसँग खानुलाई। मासु चाहिँ बनाएन हौ मैले आजभोलि, मलाई खोइ किन हो कुन्नी मासु चाहिँ त्यति खाउँ जस्तो हुँदैन। अनि त्यही भएर मासु बनाएन। अरूहरूलाई चाहिँ मासु खान मन लागेर होला, तर मैले आलु बनाउन लागेको। आलु पनि मिठै भइहाल्छ नि।
यसरी बोल्दा बोल्दै बोल्दै गर्ने, काम गर्दै गर्ने, अनि त्यसपछि बोल्दा बोल्दै काम पनि सिद्धिन्छ। भ्लग बनाउँछु भनेको, अनि त्यसपछि मलाई चाहिँ कस्तो अप्ठ्यारो लाग्ने, कतिवटा बनाउने अनि एडिट गर्ने। एडिट गर्ने भन्नाले मलाई त्यस्तो विधि एडिट गर्न चाहिँ आउँदैन, अनि टाइम पनि हुँदैन प्लस, त्यही भएर अनि के अरे बनाउने अनि त्यो भिडियोहरू एडिट सिडिट गर्ने हल्का, अनि त्यसपछि त कस्तो के नमिलेको के नमिलेको के नराम्रो जस्तो लाग्ने, अनि डिलिट हानिदिने क्या। अनि त्यही भएर अहिले चाहिँ जे होस् म बनाउने कोसिस गरिरहेको छु, ट्राई गरिरहेको छु। अनि बनाउँदै गएपछि युज टु हुन्छ होला, अनि त्यसपछि त के अरे आफूलाई कम्फर्टेबल लाग्छ होला नि त, त्यस्तो लाग्छ मलाई चाहिँ। अब हेरौँ के हुन्छ, सक्दो चाहिँ म छोटो छोटो भए पनि भिडियो बनाउने कोसिस गर्छु, लामो नबनाए पनि छोटो छोटो भए पनि बनाउने कोसिस गर्छु, किनभने मलाई यो बच्चाले पनि अलिकति दिँदैन भ्लगहरू बनाउन, तर सकेसम्म म कोसिस गर्छु, कोसिस जारी छ। अहिले चाहिँ मेरो बेबी उता ठुलो मम्मीसँग खेल्दैछ नि त, त्यही भएर मलाई भिडियो बनाउन अलिक सजिलो भइरहेछ। ए बोल्दा बोल्दै सबै सिद्धिन्छ। अब अहिले एकछिनपछि यो झानेर चुइँ गरेर अनि सबै मिक्स गर्नुपर्छ, अनि त्यसपछि ठिक हुन्छ। अनि यतापट्टि पाक्दैछ, यो पनि चलाउँदै गर्नुपर्छ, नभए फेरि टाँस्छ। यो घरमै बसिराख्ने भएर होला किचनमा चाहिँ मलाई एकदमै कम्फर्टेबल लाग्छ, सजिलो लाग्छ। अनि प्रायः यो किचनमै भइरहेको हुन्छ नि त, त्यही भएर होला। के गर्नु, यसरी बोकेर गर्नुपर्छ। ए कपाल पनि बाँधिदिएको मैले ऊ भएको भएर। अब तेल पाकिसक्यो झान्नको लागि। सुत्तिन्छ है छोरो, यसरी गर्नुपर्छ। गाह्रो छ गाह्रो जिन्दगी। अब यसमा झान्ने हो नि त, ज्वाइँ गर्ने। म चाहिँ राम्ररी देखाएको छैन रहेछ के हो, ठिकै छ। अब चाहिँ ज्वाइँ। Wow, baby, wow, yes. यो भाँडा चाहिँ अहिले पखालौँ ल, फर्स्टमा फेरि चलाउनु पर्यो यता, चलाएन भने यहाँ टाँस्छ, डट्छ, चलाउनु परिहाल्यो नि। सानो फ्लेम बनाउनु पर्छ, नभए त डट्छ यो। दा दा। यसरी बनाउनु पर्छ। अब यो गर्नुपर्छ। अब पुङ्ग बस्ने। ओके बेबी, यहाँ here, you can sit here. Okay, okay baby, yes.
ग्लोभ्स, मेरो बेबी चाहिँ यहाँ बस्छ। अनि ग्लोभ्स लाउनु पर्यो यो मोल्नुलाई। त्यस्तो नगर न। ओ, मैले यहाँ के बिर्सेँ भनेको नुन हाल्न बिर्सेछ। नुन ल्याउँछु। नचलाऊ, ओके, नचलाऊ, ओके। यहाँ नुन हाल्नुपर्छ यसमा। No no baby, no no no, sit here, okay. न बिर्को चाहिन्छ उसलाई, जेको पनि बिर्को निकालेपछि उसलाई चाहिन्छ। के खालको बच्चा है यो? ल यति भएपछि पुग्छ। यसमा लगाउनुहोस्, यसमा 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 लगाउनुहोस् यो बिर्को यसमा। ओके, वा good good boy, good boy, good. यसरी झानेपछि त कलरै डिफ्रेन्ट हुन्छ कि, यसरी मोलेपछि कलरै डिफ्रेन्ट भएर आउँछ। यसरी यो अघिको कचौरामा चाहिँ अटेन नि त, त्यही भएर मैले यसमा हालेर मोलेको। मोल्नलाई सजिलो भएन, ऊ मात्र के आलु मात्र भरि भयो, अनि त्यसपछि अरू सामानहरू हाल्दा मोल्दाखेरि मोल्नलाई नमिल्ने भएर यसमा राखेर मोलेको। रेडी रेडी भइसक्यो, रेडी। यस इस इस खै कस्तो देखेछ हौ क्यामेरामा चाहिँ, कस्तो देख्ने हौ? यहाँ त क्या दामी कलर आइरहेछ कि। अब ग्लोभ्स निकाल्नु पर्यो, सक्यो। अहिले मेरो छोरोलाई पिरो हुन्छ। लगभग रेडी भयो, यो पनि रेडी भयो। यतिको भएछ। खै कता हौ देख्ने चाहिँ, कस्तो देख्नु भएको नि? यतिको भएछ, खासमा यतिकै हुनुपर्ने हो खिर। यतिको भएछ। अनि त्यसपछि यता पनि रेडी भयो। कस्तो यस्तो देखिरहेछ। दुइटै रेडी भइसक्यो, अब खानु मात्र बाँकी। यस्तो भयो। साउन के, साउन 15, यस साउन 15। ओ my goodness, मेरो चस्मा हेर्नु, यो बच्चाले मेरो चस्मा यो र्याले के विधि फोहोर भयो यसको। अब अर्कै लाउनु पर्ने भयो। खानेकुराले पहेँलो पहेँलो भएछ, खानेकुराले यस्तो भएको हो है, त्यस्तो नराम्रो चाहिँ होइन, खानेकुराले त्यस्तो भएको। मेरो चस्मा सबै फुटाउनै लागिसक्यो यसले। लगभग रेडी भइसक्यो, अब पाकिसक्यो सबै, अब खानु मात्र बाँकी छ। खाएको चाहिँ भिडियो नलिउँ होला। अनि त्यसपछि चाहिँ अहिले एकछिनपछि बाहिर जानुपर्छ, बाहिरतिर यसलाई पार्कमा घुमाउन लानुपर्छ। यो खानेकुरा खाएर कस्तो फोहोरी भएर बसेको छ। बोलेको मलाई बोल्नै दिँदैन। ए अनि पार्कतिर जाँदाखेरि पनि भयो भने भिडियो लिन्छु, भएन भने चाहिँ लगभग यति नै हुन्छ होला I think. ल है छोरा, हामी दुईजना मिलेर भ्लग एन्ड गर्ने हो के। अनि आजलाई चाहिँ भिडियो यति नै भयो। बाहिर जाँदाखेरि चाहिँ के अरे मैले भिडियो लिएन, अनि त्यही भएर यति नै भयो। अनि भर्खर भर्खर बनाउन खोजेको। अनि भिडियो कस्तो लाग्यो, के कस्तो लाग्यो, लाइक सेयर सब्सक्राइब गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला। ऊ मेरो छोराले मानेन, ल है, बाई गर्नुहोस्, बाई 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 गर्नुहोस्, बाई। ल है, यति नै है, बाई बाई। फेरि अर्को भ्लगमा भेटौँला, बाई बाई।